मान्य सदस्यहरू, आजै आधा घण्टाको लागि स्थगित भएको प्रतिनिधि सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ। सबै मान्य सदस्यहरू उठ्नु भएको छ। फेरि पनि अब अघि नै प्रतिपक्षको तर्फबाट कुराहरू राखिसकियो, फेरि पनि मान्यहरू उठ्नु भएको छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, किनभने अब हामी अरू पनि मान्य सदस्यहरूले आकस्मिक समयमा कुराहरू राख्नलाई ज्ञानबहादुर शाही लगायतका धेरै मान्य सदस्यहरूले चाहिँ माग गर्नुभएको छ, उहाँहरूका पनि कुराहरू सुनौँ। मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गरिदिनु पर्यो। त्यसको लागि मान्य सदस्यहरूले बसेर निर्णय निर्देशनहरू दिएर वातावरणहरू बनाउनु जरुरी छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ अनि संसदीय परिपाटी अनुसार, हाम्रो पद्धति अनुसार अनि अगाडि बढेर कारबाहीलाई अगाडि बढाउँदै जाने क्रममा नै यी सबै कुराहरूको समाधान खोज्नुपर्छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, अब यहाँहरूले उठाउनु भएको मागप्रति संसदको ध्यान आकृष्ट भएको कुरा यस अगाडिको बैठकमा पनि मैले राखिसकेको छु। अब संसद सञ्चालनको वातावरण बनाइसकेपछि बाँकी कुराहरू हामी गर्दै जान सक्छौँ, तर मान्य सदस्यहरूले आसन गरेर संसद सञ्चालनको लागि वातावरण बनाउनु जरुरी हुन्छ, किन यहाँहरूको त्यो सहयोग बिना संसद अगाडि लान सम्भव हुन्न। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् अनि अरू प्रक्रियाहरू अगाडि जान्छ।
मान्य सदस्यहरू, हाम्रो संसदको कार्यसूची, हाम्रो अहिले चलिरहेको संसदमा गर्नुपर्ने काम र आजकै पनि कार्यसूची र अब गर्नुपर्ने कार्यसूचीको बारेमा मान्य सदस्यहरू जानकारै हुनुहुन्छ र मान्य सदस्यहरूले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएकै छ। म मान्य सदस्यहरूले आसन ग्रहण गरेर यो बैठक सञ्चालनको वातावरण बनाउने काममा सहयोग गर्नुहुनलाई म मान्य सदस्यहरूसँग अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हामी के भनेदेखि यो परिस्थितिको गम्भीरता, अहिलेको अवस्था, यो सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्ने वातावरणहरू बनाऊँ। त्यसको लागि मान्य सदस्यहरूको सहयोगको मैले अपेक्षा गरेर विशेष यहाँहरूलाई मैले आसन ग्रहण गरेर सहयोग गर्नको लागि अनुरोध गर्दछु।
सम्मान्यज्यू, हामीले अघि नै हाम्रो विषयवस्तु राखिसकेका छौँ। यसको वातावरण चाहिँ सरकारले गर्नु पर्यो, सम्मान्यज्यूले रुलिङ गर्नु पर्यो, सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ यहाँ उपस्थित हुनु पर्यो, हामीले उठाएका विषयवस्तुमा आम जनतालाई भन्नु पर्यो र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ समग्र देशको स्थिति हेर्नु पर्यो र अगाडि बढ्नु पर्यो। अस्ति टिआरसीका बारे जसरी चाहिँ सबै प्रतिपक्षी दल सहितलाई राखेर चाहिँ कुराकानी भयो, त्यही दिन फेरि यसलाई अर्कोतिर मोड्ने गरेर भनेर प्रचार पनि गरिरहेको विषयवस्तु छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले यो सदनलाई आएर यो विद्युत प्राधिकरणका बारे कुरा के हो स्पष्ट चित्त बुझ्दो खालको जवाफ नदिँदासम्म हामी यो सदनको कामलाई अगाडि बढाउन सक्दैनौँ। यो विषयवस्तु बारम्बार हामीले राखेका छौँ।
मान्य सदस्यहरू, यहाँबाट रुलिङ गर्ने भनेकै यहाँहरूले आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि अरू कारवाही जान्छ भनेर मैले रुलिङ गरिसकेँ। अब रुलिङ यहाँबाट भइरहेको छैन, रुलिङ त्यहाँबाट भइरहेको छ। अब छलफलको विषय के हो भने मान्यहरूले राख्नुभएका कुराको बारेमा मैले पहिला पनि भनिसकेँ, अहिले पनि मैले दोहोऱ्याइसकेँ। त्यो वातावरण नभएसम्म संसद अगाडि लान सम्भव हुँदैन र संसदलाई सञ्चालन गर्नको लागि सबै सांसदहरूको सहयोग चाहिन्छ र त्यो सहयोगको मैले अपेक्षा गरेर विशेष अनुरोध पनि गरिसकेँ। त्यो नभएको स्थितिमा रुलिङको अर्थ केही पनि छैन, किन त्यो वातावरण त हुनु पर्यो नि। त्यसैले त्यो वातावरण नभएको हुँदाखेरि मान्य सदस्यहरूलाई म फेरि पनि त्यो वातावरण बनाउनको लागि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
सम्मान्य सभामुख महोदय, तपाईँ प्रमुख प्रतिपक्ष लगायत सबै प्रतिपक्षको पनि अभिभावक हो। संसदले सरकारलाई निगरानी गर्छ, खबरदारी गर्छ, अनुगमन गर्छ। त्यसकारण सम्मान्य प्रधानमन्त्रीज्यूलाई यहाँ झिकाएर सार्वभौम अधिकार सम्पन्न संसदप्रति जवाफदेही उत्तरदायी बनाउने दायित्व यहाँ सम्मान्यज्यूको पनि हो। त्यसकारण यहाँको ध्यान आकर्षण।
मान्य सदस्यहरूले विधिसम्मत ढङ्गबाट सञ्चालनको लागि सहयोग नगर्दाखेरि सभा सञ्चालन गर्न सम्भव हुन्न। हाम्रो विधि के हो भने मान्यहरूले राख्नुभएको कुरामा ध्यान आकृष्ट भएको छ, त्यसको लागि मान्य सदस्यहरूले अवरोधै गर्नुपर्छ र मात्रै हुन्छ भन्ने मान्यता राख्नु भएन। मान्य सदस्यहरूले आसन ग्रहण गरेपछि थप कुराहरू हामी अरू के आउँछ, चित्त बुझ्दो आउँछ नबुझ्दो आउँछ, के हुँदै जानुपर्छ, पछिका कुराहरू हुनेछन्। त्यसले गर्दाखेरि मान्य सदस्यहरूले आसन ग्रहण गरेर वातावरण बनाइदिनुपर्छ।
सामान्य सभामुख महोदय, एक दुईटा कुरा यो संसदको नजिरको कुरा हुन्छ। हामी यो विगतमा पनि संसद अवरुद्धका कुराहरू पनि देख्यौँ। कहिलेकाहीँ प्रतिपक्ष या संसदका सार्वभौम सदस्यले चाहिँ देशको प्रधानमन्त्रीसँग जवाफ माग्ने कुरामा केही माग्दाखेरि सभामुखले रुलिङ गरेका छन्। धेरै इतिहास छ। तपाईँले चाहिँ संसदका प्रतिपक्षले वातावरण बनाइदिने होइन, जो वातावरणको कुरा गरिराख्नु त्यो होइन, सरकारले पो वातावरण बनाउने त, सरकारले बनाउनु पो वातावरण, तपाईँहरूले वातावरण बनाउनुपर्छ भनेर सरकारले रुलिङ गर्नु पर्यो नि।
मान्य सदस्यहरू, यहाँहरूको मागप्रति ध्यान आकृष्ट भएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर वातावरण बनाउन र सभा सञ्चालनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सभा सञ्चालनको वातावरण बनाउँ।
वातावरण त सभामुखले बनाउनु, सरकारलाई झिकाउने हो, त्यसपछि वातावरण बन्छ।
पटक पनि हामीले खोजिराखेका छौँ, यो पटक पनि हामीले खोजिराखेका छौँ। मन्त्री परिषदले निर्णय गर्यो, मन्त्री परिषदले गरेको निर्णयको विषयमा अहिले सडकमा जुलुस भइराखेका छन्, संसदमा सबै प्रतिपक्षीहरू रोम उम्लिराखेको स्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूले आएर संसदमा जवाफ दिएर यो परिस्थितिलाई सहजीकरण गर्ने बाटो नै सबभन्दा सजिलो बाटो, सहज बाटो हो। यसको निम्ति सम्माननीय सभामुखजीले सरकार सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गरेर यो वातावरण तयार गरिदिनुहोस्।
मान्य सदस्यहरू, यहाँहरूको सहयोग र यहाँहरूको सहभागिता र हाम्रो प्रणाली, हाम्रो नियमावली अनुसार सबै नचलिकन सभा सञ्चालन गर्न सम्भव हुन्न भन्ने कुरा मैले अब दोहोऱ्याइरहनु परेन। मान्यजीहरूको आग्रह अहिले पुरा हुनको लागि यहाँबाट रुलिङ गर्ने, यहाँबाट निर्देशन गर्ने यो कुराको लागि पनि वातावरण चाहिन्छ भन्ने कुरा म फेरि दोहोऱ्याउँदै अब मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल चैत्र 14 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।